असहमति उहाँले जानकारी गराउनु पर्ने सबैलाई हो, सबैको नाम नम्बर ठेगाना सब त्यहाँ चाहिँ नि हामीले 9 बुँदे सम्झौता के अरे 9 बुँदे ज्ञापन पत्रमा हामीले नाम नम्बर सबै दिइसकेको थियौँ।
हजुर।
सम्बन्धित मान्छे सबैलाई चाहिँ जानकारी गराउनु पर्थ्यो, त्यो गराइएन। त्यो हो मेरो असन्तुष्ट
भनेपछि उहाँहरूले तपाईँहरूलाई सम्पर्क गर्नु भएन
थिएन। त्यो त अब मैले हाम्रो एकजना दाई शिवाङ दाईबाट मैले थाहा पाएँ। मैले के भनेको थिएँ भने त्यो थाहा पाउने बित्तिकै पनि मैले त्यो लिनु हुँदैन, सामूहिक लिनुपर्छ, पत्रकार बोलाएर लिनुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। तर निष्पक्ष कसैलाई चाहिँ नि त्यसमा मुछेर हामी अगाडि बढ्ने कुरा होइन।
भने
यो भनेको त सामाजिक कुरा हो, यो भनेको त समाजसँग जोडिएको हो। शिक्षा जस्तो क्षेत्रमा चाहिँ नि राजनीति गरिन्छ भने त्यस्तो त्यो त गलत हो, गलत होइन र सर? तपाईँहरूलाई पनि त्यस्तो लाग्छ लाग्दैन?
पक्कै पनि हो।
अब यो किन राजनीतिक तरिकाले तौरमा चाहिँ नि फैसलाहरू चाहिँ नि भइरहेछ, यो राजनीतिक तौरमा चाहिँ भित्री रूपमा बहस भइरहेछ उहाँहरूको होइन। उहाँहरूले कुन तरिकाले हामीलाई चाहिँ नि बोलाएर हुन्छ कि के गरेर गर्नुपर्ने कुरालाई चाहिँ नि पसलमा चाहिँ छोडिदिएर कसैको हातमा दिएर त त्यो त मानिँदैन नि त। तपाईँले चाहिँ नि जो सम्बन्धित मान्छेसँग कुरा गरेको त्यो मान्छेले चाहिँ तपाईँसँग बोल्नै नमानेर कसै मार्फत तपाईँको बारेमा कुरा गर्यो भने तपाईँलाई चित्त बुझ्छ सर?
भनेपछि जुन जवाब थियो, जवाब पेपरै थियो त्यो होइन, त्यो चाहिँ तपाईँहरूको सामूहिक रूपमा अथवा सम्बन्धित व्यक्ति तपाईँहरू हुनुहुन्थ्यो होइन, तपाईँहरूलाई नदिएर चाहिँ अरू एकजना व्यक्ति, एकजना त्यही ग्रुपको एकजना व्यक्तिलाई मात्र दियो भन्ने खालको त्यहाँ पनि असहमति हो, त्यहाँ शङ्का हो।
हजुर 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 त्यही ग्रुपको एकजना। हजुर हजुर हो, मेरो त त्यो शङ्का भन्नाले नि त्यो असहमति हो, शङ्का त होइन असहमति। उहाँले जानकारी गराउनु पर्ने सबैलाई हो, सबैको नाम नम्बर ठेगाना सब त्यहाँ चाहिँ नि हामीले 9 बुँदे सम्झौता के अरे 9 बुँदे ज्ञापन पत्रमा हामीले नाम नम्बर सबै दिइसकेको थियौँ।
हजुर।
सम्बन्धित मान्छे सबैलाई चाहिँ जानकारी गराउनु पर्थ्यो, त्यो गराइएन। त्यो हो मेरो असन्तुष्ट
भनेपछि उहाँहरूले तपाईँहरूलाई सम्पर्क गर्नु भएन
थिएन। त्यो त अब मैले हाम्रो एकजना दाई शिवाङ दाईबाट मैले थाहा पाएँ। मैले के भनेको थिएँ भने त्यो थाहा पाउने बित्तिकै पनि मैले त्यो लिनु हुँदैन, सामूहिक लिनुपर्छ, पत्रकार बोलाएर लिनुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। तर त्यो भएन।
भनेपछि जनतालाई जस्ताको तस्तै हामीले देखाउनुपर्छ सामूहिक रूपमा, खुसुकै एकजना लिनु हुँदैन भन्ने हो।
हो, मेरो भनाइ हो जस्ताको तस्तै हो, गैर जिम्मेवारी भयो क्या त्यो चाहिँ। जिम्मेवार वहन गर्ने मान्छेले चाहिँ गैर जिम्मेवारी काम गरेको छ। हामीले त उहाँहरूलाई चाहिँ नि खाने त होइन नि त, हामीले त उहाँहरूलाई चाहिँ नि द्वन्द्व गर्ने त होइन नि त। हामीले त उहाँहरूको प्रष्ट धारणा के भएको त्यो सत्य तथ्य बाहिर निकालिदिनुहोस् मात्रै त भनेको।
भनेपछि त्यो पत्र कसको हातमा पर्यो?
त्यो हाम्रो एकजना बतिल भन्ने हुनुहुन्छ, उहाँ हाम्रै समूहको हो, हामीले नै ज्ञापन पत्र बजाउँदा उहाँ पनि हुनुहुन्थ्यो। उहाँको हातमा आएछ है।
त्यति बेला तपाईँहरूले सम्पर्क गर्नुभयो, यो
सम्पर्क हाम्रो शिवाङ दाईसँग भयो।
ज्ञापन पत्र मलाई बुझाउँदै हुनुहुन्छ उहाँहरूले, के गरौँ कसो गरौँ भनेर उहाँले सरसल्लाह गर्नुभयो भने
त्यो भएन, शिवाङ दाईलाई जानकारी गराउनु भयो। तर ज्ञापन पत्र पनि चाहिँ स्कुलको के अरे पुस्तकालय पुस्तक पसलमा चाहिँ दिएको भन्ने मैले सुन्ने बित्तिकै त्यो लिनु हुँदैन। हामी चाहिँ के हो त, रस्ताको माल सस्तामा हो त हामी होइन नि त, कि के हो त? हाम्रो पनि त त्यहाँ 17को कि हामी 17को जनतै होइन भनिदिनु पऱ्यो होइन, त्यहाँ 17को युवै होइन भनिदिनु पऱ्यो सम्बन्धित निकायले होइन। जो हामीले 9 बुँदे चाहिँ ज्ञापन पत्र बुझाउन जो व्यक्तित्व हुनुहुन्छ उहाँले हामीलाई 17कै जनता नमानेको पनि हुनसक्छ होइन।
कसरी बुझाइदिएदेखि हुन्थ्यो भन्ने हो खास तपाईँको।
हामीलाई त मैले भने त प्रष्ट ढङ्ग आउनु पर्यो, जनता माझ पुग्नु पर्यो, के भएको सत्य तथ्य निस्किनु परेन त। अहिले त कौतूहल अझै पनि छ कि बा यिनीहरू पनि भित्री सेटिङ अगाडि आयो यसो भनौँ 2-4 दिन करायो,
भनेपछि तपाईँहरूलाई पनि शङ्का गर्नुपर्ने स्थिति रह्यो।
त्यो सिनेरियो चाहिँ क्रिएट हुँदैन।
अब बाहिरबाट त्यो हेर्छन् नि त, त्यो खालको बुझ्दिन पनि सक्छन्।
त्यो हेर्दै हो त्यो त मैले त्यो बुझेर त मैले त्यहाँ अघिदेखि मैले खबरदारी जनाइरहेको थिएँ होइन, यो त भएन, त्यो त सामूहिक गरेको कुरा हो, एकलौटीले गरेर हुँदैन त मैले भनिरहेको थिएँ, त्यहाँ मैले प्रष्ट ढङ्गले भनिरहेको थिएँ,
तपाईँले असहमति जनाइराख्नु भएको थियो।
जनाइरहेको थिएँ। म जनाउँछु पनि, किनभने यो जनताको इस्यु हो, मेरो व्यक्तिगत इस्यु होइन, यो मेरो घर बनाउने इस्यु होइन, होइन मैले लाभ लिने इस्यु होइन।
हजुर।
यो त धरान 17को आम धरान जति पनि विद्यार्थीहरू छ उनीहरूमाथिको खेलबाड हो नि त। भोलि त्यो कच्चा बिल्डिङ केही भएर चाहिँ दुर्घटना भयो भने के को रिस्क लिन्छ त्यसको? त्यहाँ त देखिरहेको छौँ हामीले, तपाईँहरूले देखिराख्नु भएको छ, फुटेको छ, चर्केको छ, देखिराख्नु भएको छ, तपाईँहरू पुग्नु भएको छ। हाम्रो गुनासो के हो भन्दाखेरि सम्बन्धित निकायले चाहिँ सबैलाई बोलाएर चाहिँ यो कुरालाई चाहिँ टेबलमा ल्याएर चाहिँ कुरा गर्नु पर्थ्यो, त्यो पनि जस्ताको तस्तै जनतामाझ पुग्नु पर्थ्यो। त्यति हो हाम्रो भनाइ।
अब जति सबै बुँदाको उत्तर त आएन होइन, उहाँहरूले त्यहाँ त्यो बुँदाको उत्तरहरू नआउनुको कारण पनि त्यहाँ खुलाउनु भएको छ होइन।
आएन। हजुर, खुलाउनु भएको। हजुर,
जति उत्तर आए त्यो उत्तरमा तपाईँहरूलाई चित्त बुझ्दो थियो के थियो?
त्यो अलिक त्यो यस्तो हुन्छ, अब आफ्नो सुरक्षाको लागि त जसले पनि आफ्नो चाहिँ नि विवेक प्रयोग गर्छ नै गर्छ होइन। त्यो चित्त बुझ्दो थिएन मलाई चाहिँ चित्त बुझ्दैन, किनभने त्यहाँभित्र गोलबन्द किन छैन? 100% छ, देखेको कुरा हो। हाम्रो स्वतन्त्र अध्यक्ष के अरे हाम्रो गोविन्द श्रेष्ठज्यूले भनिसक्नु भएको छ, त्यहाँ चाहिँ नि नियम विपरीत चाहिँ नि व्यवस्थापन समितिको अध्यक्ष पनि छ भन्ने कुराहरू आइरहेछ। हो, यो कुराहरूको त छानबिन हुनु पर्यो नि त, परेन र?
फेरि उता अख्तियारतिर पनि छ, त्यतापट्टिको पाटो होला नि त, फेरि उता पनि अनुसन्धान भइराखेको होला,
हजुर, त्यो अख्तियार, हजुर, अख्तियारले गर्ने कुरा, हजुर, अख्तियारले गर्ने कुरा अख्तियारको पाटो छ, तर जनताले जान्ने कुरा त त्यो पनि पाटो होला नि त, जनताको पनि पाटो त होला नि त। हामीले त जनताको हितको लागि कुरा गरेको, त्यहाँको चाहिँ नि विद्यार्थीको हितको लागि कुरा गरेको, त्यो कुरालाई चाहिँ स्पष्ट ढङ्गले अगाडि नआएको हुनाले चाहिँ मेरो चाहिँ असहमति अघिदेखि नै तपाईँले देखिरहनु भएको थियो। अनि मैले अघि इन्टरभ्यूमा पनि भनिसकेँ, मेरो असहमति चाहिँ एकजना व्यक्तिलाई दिएर हुँदैन, त्यो सामूहिक दिनुपर्ने कुरा हो,
छलफल गरेर दिनुपर्ने कुरा हो होइन।
दिनुपर्ने कुरा हो। त्यो चाहिँ रस्ता के माल सस्तेमे भने जस्तै भयो,
पत्र उहाँहरूले दिइसकेपछि तपाईँहरूको त्यहाँ छलफल पनि धेरै भयो है, छलफल भयो, तपाईँले असहमति पनि राखिराख्नु भएको थियो होइन।
धेरै भयो।
अब के छ, हिजो ज्ञापन पत्र तपाईँहरूले बुझाउँदै गर्दाखेरि चाहिँ यदि चित्त बुझ्यो जवाब आएन भनेदेखि हामी चाहिँ सार्वजनिक स्थलमै गएर चाहिँ आन्दोलन गर्छौँ, हामी खबरदारी गर्छौँ भनेर भन्नुभएको थियो होइन।
हजुर, होइन
के त्यो उहाँहरूले पठाउनु भएको जवाफमा चित्त बुझेर यो तपाईँहरूले जे भन्नुभएको थियो त्यो अलिक बन्द भएको हो अथवा त्यो नगर्ने हो कि?
होइन, हामीले यस्तो सोचेका छौँ, आन्दोलनै विकल्प होइन, फेरि आन्दोलन बिना फेरि परिवर्तन पनि हुँदैन, त्यो त तपाईँहरूलाई जग जाहेर छ। तर हामीले चाहिँ अब के गर्नु खोजिरहेछौँ भने चाहिँ नि आम जनमानसमा यो पुगिसकेको छ होइन, यसको परिणाम जनताले कहीँ न कहीँ त राख्छै राख्छ। यो त अब किनभने हिजोको दिनमा मैले भनिसकेँ तपाईँहरूलाई, हाम्रो यो आन्दोलनै हो, यो के हो, आन्दोलनै हो, तपाईँहरूले बुझ्नुहोस् यति चाहिँ, यो आन्दोलनै चलिरहेछ। हाम्रो हिजो के थियो त सत्रमा, तपाईँहरूलाई थाहा छ। हिजो यो मिडियाहरू चाहिँ नि त्यो चाहिँ नि कार्यालयदेखि लिएर चाहिँ नि कुनै क्षेत्रको विषयगत कुराहरूमा मिडियाहरूको कुनै पनि भूमिका रहँदैन थियो। तर आज त यो किसिमले चिर्दै जाँदैछौँ, तपाईँहरूको पनि उपस्थिति छ, तपाईँहरूले चाहिँ नि व्यापक रूपमा चाहिँ नि हाम्रो प्रचार प्रसार गरिराख्नु भएको छ, जनतामा यो कुराहरू पुगिरहेको छ। यो नै हो। अब हाम्रो आन्दोलनलाई तपाईँहरूले क्याप्चर गरिराख्नु भएको छ, यो आन्दोलन हो। टायर बाल्नु, ढुङ्गा हान्नु होइन, तोडफोड गर्नु मात्रै आन्दोलन होइन नि त। यसरी विज्ञप्ति दिइरहेछौँ, यो सिस्टमेटिक ढङ्गले हामी चलिरहेछौँ होइन र?
पक्कै पनि, पक्कै पनि। अब भनेपछि यो खास विषयवस्तु चाहिँ उठान कहाँदेखि भयो? कतिपय जनताले त अहिले थाहा पनि छैन, रेलवेको श्री पञ्चकन्या मात्रै भन्ने कुरा छ होइन, के भयो अरे भने विस्तृत रूपमा जानकारी छैन, कसरी सुरुवात भएछ यो?
हजुर, यो हजुर, यो चाहिँ एउटा न्युज, कर्पूरी न्युजले चाहिँ छापेको न्युज, मैले पनि त्यो छापेको 17 घन्टापछि चाहिँ मैले देखेँ। त्यस पछाडि त्यो व्यापक रूपमा छलफल भइरहेको छ, हाम्रो टिमले नै छलफल गरिरहेको रहेछ।
ए
अनि मलाई टिमबाट नै फोन आयो, अब यो विषयलाई चाहिँ नि अध्ययन गर्नुपर्छ भन्नुभयो। त्यही दिन हामी गएनौँ, 2 दिनसम्म हामीले त्यसलाई चाहिँ निहालेर हेऱ्यौँ, अनि त्यहाँ धेरै कुराहरू निस्क्यो। निस्किँदै गर्दाखेरि यो विषयलाई चाहिँ अब सत्रमा परिवर्तन ल्याउन चाहने, सत्रको विकास चाहने, सत्रको चाहिँ भलो चाहने व्यक्तित्वहरू त छन् त, हामीले सबैसँग परामर्श लियौँ। यदि छ भने होइन गर्नुपर्छ, यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ। विद्यार्थीहरूबाट पनि त्यस्तो कुरा आयो। भनिसकेपछि अनि हामी चाहिँ एक्सनमा अहिले भर्खरै आउँदैछौँ, 2-3 दिन भयो हामीले यसलाई चाहिँ नै छोड्नु हुँदैन भनेर लागि परेको। यो हाम्रो एक प्रकारको आन्दोलनै हो, यसलाई आन्दोलनै सम्झिनु। त्यो कोठा बन्द गरिदिएर तोडफोड गरेर हुने आन्दोलन फरक किसिमको हो, त्यो पनि अपनाउने समय कुनै आउला, तर हाम्रो यो चाहिँ शान्तिपूर्ण आन्दोलन भइरहेछ। अब दुईवटा कुराहरू चाहिँ आएको छ, दुईवटा कुरा पनि त्यति चाहिँ चाहिँ विश्वास लिने टाइपको छैन। अब अरू कुराहरू अझै आउनु बाँकी छ, त्यो चाहिँ हाम्रो अख्तियारको क्षेत्रमा राखौँ भने अख्तियारको अनुसन्धानलाई छोडिदिउँ भनेर हामीले अहिले बिसाएको मात्रै हो। यो आन्दोलन जारी छ, यो भण्डाफोर कार्यक्रम जारी छ, यो भण्डाफोर हो। यसलाई चाहिँ हामीले चाहिँ छलफल गरि नै रहेछौँ। अब यसलाई निष्कर्षमा ल्याउनका लागि जनताहरूले बुझ्नुपर्छ।
जस्तो तपाईँहरूले त्यो दिन जुन दिन हामी गएका थियौँ, तपाईँहरूले ज्ञापन पत्र बुझाउँदाखेरि भवन देखाउँदै हुनुहुन्थ्यो, चिरिएको अवस्थामा थियो होइन, भनेपछि त्यहाँ काहीँ न काहीँ अनियमितता भएकै छ भन्ने नै हो।
हजुर, हो, त्यो त 100% हो नि। तपाईँको 3 महिनामा त्यही नै बनेको भवन चर्किन्छ। 3 महिनामा बनेको भवन चर्किनु भनेको त त्यहाँ त केही न केही कमसल हालेर नै हो। तपाईँको घर तपाईँलाई बनाइदियो, 3 महिनाभित्रमा तपाईँले बनाएको ठेकदारले बनाइदिएको घर चाहिँ नि चर्क्यो भने त्यहाँ त केही न केही त समस्या छ नि त। त्यो समस्या त हामीले देखि नै रहेछौँ होइन र? कि अब हामी अन्धा त थिएन मलाई, त्यहाँ देखिरहेको थियौँ। त्यति हो सर, मैले देखेको कुरालाई चाहिँ फेरि हो भन्न चाहिँ सक्नु पर्यो।
पक्कै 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 पनि। तर त्यति बेला प्रहरीले भन्नुभयो होइन, यहाँनिर चाहिँ जुङ्गाको लडाइँ हो जस्तो खालको कुरा गर्नुभयो, यहाँ अनियमितता भएको छैन होइन भन्ने खालको कुरा पनि उहाँले त्यति बेला पनि तपाईँहरूलाई भन्नुभयो।
हजुर हजुर, त्यही त, जुङ्गाको लडाइँ त को कसको जुङ्गाको लडाइँ हो त? राजनीतिक पार्टीको जुङ्गा लडाइँ हो कि होइन नेतृत्वको जुङ्गाको लडाइँ हो कि? त्यो त आउनु पर्यो नि त।
फेरि स्कुलमा छ।
त्यही त भनेको स्कुलभित्र छ। फेरि उहाँले नै आफै भनिराख्नु भएको छ जुङ्गाको लडाइँ। स्कुलभित्र जुङ्गाको लडाइँ हुन्छ त? त्यो जुङ्गाको लडाइँ हुन्छ भने त किन हुन्छ त? ऊ त उहाँ त त्यहाँको प्रमुख हो, उहाँले त त्यसलाई त झन् खण्डन गर्नुपर्ने हो। जुङ्गाको लडाइँ भन्दै अनि सक्यो, गैर जिम्मेवारी कुरा गरेर हुन्छ? हुँदैन नि सर।
अन्तिममा हामी छौँ। अब मेयर साहबले तपाईँहरूले त्यो 9 बुँदे ज्ञापन पत्र पनि तपाईँहरूले बुझाउनु भयो होइन, त्यति बेला ठ्याक्कै भन्नुभएको थियो उहाँले, म एक्सन लिन्छु, मबाट पनि एक्सन हुन्छ होइन।
हजुर
र अर्को कुरा तपाईँहरूले मौखिक जानकारी पनि गराउनु भयो, स्कुलसँगै सटिएको त्यो व्यावसायिक हिसाबमा चाहिँ त्यो पसलहरू छन् होइन, त्यहाँ चाहिँ के अरे
हजुर हजुर हजुर, मदिरा सुर्तीजन्य। हजुर
सुर्तीजन्य चिनी चिजहरू चाहिँ त्यहाँ किनबेच पनि हुन्छ अथवा बेचबिखन गरिन्छ भन्ने एक्सन तत्कालै भएछ त्यो हो।
हजुर, हो एकदम हो।
तपाईँले अघि भर्खर जानकारी गराउनु।
मैले अघि पनि भने, तपाईँहरूले गएर अवलोकन गर्न पनि सक्नुहुन्छ भने, तपाईँहरू हतारमा हुनुहुन्थ्यो के थियो थाहा भएन, तर एक्सन चाहिँ इमिडिएटली भएको हो। त्यहाँ धेरै चाहिँ नि रसाकसी भएको हो, कतिजनाले त्यो फ्याले पनि होला होइन। त्यो अब भन्दैछु त, अब एकजना चाहिँ नि प्रिन्सिपलको गैर जिम्मेवारी भन्छु म यो चाहिँ। प्रिन्सिपल किनभने नेतृत्व प्रिन्सिपलले गर्ने हो, स्कुलमा के हुँदैछ कसो हुँदैछ उहाँको अन्डरमा हुनुपर्ने हो, तर उहाँको गैर जिम्मेवारीले यो आज भएको घटना पनि, यो आज भएको जो असन्तुष्टि पनि उहाँकै कमजोरीले हो। प्रिन्सिपल जस्तो मान्छेले चाहिँ नि हामीलाई चाहिँ अवज्ञा गरेर कि त बोलाउनु पर्थ्यो मिटिङ होइन, यस्तो यस्तो भयो भन्ने कुरासम्म नभइसकेपछि यो प्रिन्सिपलको चाहिँ एकदमै कमजोरी देख्छु। अर्को कुरा अब हामी जनताले त निहाली नै रहेका छौँ, 17का आम जनताले चाहिँ के भएको हो भनेर मलाई धेरैले म्यासेज गरिराख्नु भएको छ, मैले जानकारी पनि गराइरहेको छु होइन। अब यस्तो छ सर, अब मैले भन्ने कुरा यति नै हो सर आज।
हस्, धेरै धेरै धन्यवाद मिलन सर समय र जानकारीको लागि।
हुन्छ, धन्यवाद तपाईँहरू।